इन्टरनेटका विविध आयामहरू Facebook, Twitter, YouTube, TikTok, online media लगायतमा निकै चर्चित व्यक्ति हुन् भीमबहादुर विक। उनको शारीरिक अवस्था, हावभाव, जीवनशैली र दायित्वका कारण उनी चर्चित बनेका हुन्। सञ्चार माध्यमहरूले त उनलाई खोज्ने नै भए, उनको दैनिकीदेखि दायित्वसम्मका हरेक विषयवस्तुहरू सार्वजनिक भइसकेपछि विभिन्न सङ्घ संस्थाहरू उनलाई खोजी खोजी भेट्न पुगेका छन्। अचम्म त के छ भने पछिल्लो युवा पुस्ताहरू उनीसँग फोटो खिच्न मरिहत्ते गर्छन्। को हुन् भीमबहादुर? यति धेरै भाइरल बनेका भीमबहादुरलाई नचिन्ने सायद कमै होलान्। उनी नवलपरासी स्थित हर्दी गाउँपालिकाका स्थायी बासिन्दा हुन्। उनको नाम र जीवनकथा सुन्दा लाग्दो हो उनको नाममा जोडिएको दुवै शब्दले उनलाई हेला गरेछ क्यारे। उनको नाममा भीमसँगै जोडिएको छ बहादुर। भीम आफैमा बलियो, त्यसमाथि बहादुर। झट्ट सुन्दा त उनी निकै बलवान र शक्तिशाली हुनुपर्ने हो, तर नाम त केवल चिनारी मात्रै हो। त्यसैले त कयौँ धनबहादुरहरू गरिब छन् भने कयौँ गरिबनाथहरू धनधान्य छन्। शारीरिक रूपमा अशक्त उनले 50वटा हिउँद वर्षा बिताइसकेका छन्। उनी भाइरल हुनुको एउटा मुख्य कारण हो उनको शारीरिक जिउडाल। उनी सानो कदका छन्, तर उनको सोच र जीवनशैली कयौँ गुणा ठुलो छ। कुनै पनि मानिसको शारीरिक अवस्था हेरेर उसको मूल्याङ्कन गर्नु हुँदैन भन्ने भनाइको चरितार्थ गरिदिएका छन् उनले। उनको गुजारा चलाउने जक्सन हो चितवन र तनहुँ जोड्ने त्रिशुली नदीको झोलुङ्गे पुल। बिहानदेखि साँझसम्म उनी त्यहीँ हुन्छन्। उनको घर हर्दीबाट कालीगण्डकी नदीको पुल तर्दै देवघाट स्थित त्रिशुली नदीको पुलसम्म आउन सामान्य मानिसलाई 1 घन्टा लाग्छ। अब अनुमान गरौँ त उनलाई कति समय लाग्ला? केन्द्रबिन्दुसँगको कुराकानीमा उनले आफूलाई घरदेखि देवघाटसम्म पुग्न 1.5देखि 2 घन्टासम्म लाग्ने बताए। आउजाउ गर्न कम्तीमा पनि 3देखि 4 घन्टा समय लाग्छ। उनी बिहान 8 बजेभित्र खाइसक्छन्। त्यसपछि उनी आफ्नो कर्मथलो देवघाट धाम लाग्छन्। उनी यहाँ आउनुको एउटै उद्देश्य हो गुजारा चलाउने। उनी यहाँ मागेर आफ्नो जीविका चलाउँछन्। उमेरले 50 नागेका अशक्त शारीरिक अवस्था मात्रै होइन, उनीमाथि आमाबाबु पाल्ने दायित्व पनि छ। उनले अहिलेसम्म मागेर आफूसहित अभिभावक पनि पाल्दै आएका छन्। उनका लागि के घाम, के पानी, के जाडो, के गर्मी। हामीले भेट्दा पनि मौसम निकै जाडो थियो, तर भीमबहादुरको मुहारमा जाडोको कुनै आभास थिएन। जिउ नै कठ्याङ्ग्रिने चिसोलाई मनभित्र लुकाएर उनी फिस्स हाँसिरहेका थिए। जाडो गर्मी भनेर घरमै बस्यो भने उनको परिवारको पेट खाली हुन्छ। त्यसैले त उनले पेटलाई भर्न घाम पानी जाडो गर्मी सहेर भए पनि मिठो मुस्कान छरिरहे। शारीरिक रूपमा अशक्त भए पनि उनको अनुहारले स्पष्ट रूपमा देखाउँछ कि उनको मन निश्चल र सफा छ। कुनै लोभ लालच र उच्च नीचको भावना उनमा छैन। 1 रुपैयाँको डलर पैसा हालेको डिब्बा बजाउँछन्, त्यसकै भरमा उनलाई कसैले पैसा दिन्छन् भने कसैले बेवास्ता गर्छन्। दिए पनि ठिकै र नदिए पनि फिस्सा हाँसिदिन्छन् र मिठो मुस्कानले धन्यवाद व्यक्त गर्छन्। उनी त्यसमै सन्तुष्ट छन्। बिहान आमाले पकाइदिएको खाना खाएर कर्मथलो हिँडेका उनी बेलुका अबेर मात्रै घर पुग्छन्। उनी दिउँसो नजिकैको पसलमा चिया र पाउरोटी खाने गर्छन्। सानो घरमा दुईजना आमाबुवा र उनी अहिलेसम्म त्यसरी नै जीविकोपार्जन गरिरहेका छन्। उनीहरूको घर पनि भूकम्पले क्षति पुगेको छ। भाइरल बनेपछि सहयोग। मागेर जसोतसो जीविका चलाइरहेका भीमबहादुर एकाएक भाइरल बनेपछि धेरैको ध्यान खिच्यो। एउटा बाटोमा मागेर बस्ने सामान्य मानिस किन यति धेरै चर्चित बने भन्ने धेरैको मनमा जिज्ञासा पैदा भयो। यिनै र यस्तै जिज्ञासाहरूका कारण उनी झनै भाइरल बने। इन्टरनेटमा उनी यति धेरै चर्चित बने कि उनीसँग फोटो नखिच्ने मान्छे समाजमै नपरिएला कि झैँ भएको छ। यसरी उनलाई भेट्न जानेहरूले गरेको केही सहयोगले उनलाई राहत पनि मिलेको छ। यसमा पनि उनी खुसी नै छन्। भूकम्पले क्षतिग्रस्त घरमा बसिरहेका भीमबहादुरको नयाँ घर बन्ने भएको छ। नायक पल शाहले उनको घरको शिलान्यास गरेका छन्।
पछिल्लो समय कलाकारहरू पनि समाजसेवामा लागेको गतिलो उदाहरण बनेका छन् पल शाह। यसअघि सीताराम कट्टेल धुर्मुस र सुन्तलीले धुर्मुस सुन्तली फाउन्डेसन मार्फत विभिन्न ठाउँमा नमुना बस्ती निर्माण गरेका थिए। अहिले उनीहरू गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा जुटिरहेका छन्। अर्का कलाकार श्वेता खड्काले पनि सिन्धुपाल्चोकको झ्याणी गाउँमा बस्ती निर्माण गरिरहेकी छिन्। मानिससँग खाने मुख मात्रै हुँदैन, काम गर्ने हातखुट्टा पनि हुन्छ। मुखको काम खाने हो भने हातखुट्टाको काम काम गर्ने हो। यदि तपाईलाई मुख अनिवार्य छ भने हातखुट्टा पनि अनिवार्य छ। के तपाईसँग मुख मात्रै भएर हातखुट्टा नभएको भए पनि हुन्थ्यो? पक्कै हुँदैन थियो। यसको मतलब हातखुट्टा पनि तपाईलाई चाहिन्छ। यदि हातखुट्टा तपाईलाई चाहिन्छ भने हातखुट्टाले गर्ने काम पनि त अनिवार्य रूपमा गर्नु पर्यो नि। हाम्रो समाजमा अनेक खालका मानिसहरू हुन्छन्। हातखुट्टालाई त्यतिकै राखेर मुखमा मात्रै मिठो मिठो स्वाद चाख्न चाहन्छन्। शारीरिक रूपमा सक्षम हुँदाहुँदै पनि अल्छीपना र स्वार्थका कारण परिश्रम गर्नुको सट्टा अनैतिक र गैर कानुनी धन्दा अपनाउँछन्। कोही सामाजिक मर्यादा विपरीत अमानवीय गतिविधिमा लाग्छन्। कतिपय सक्षम हुँदाहुँदै पनि मागेर जीविका चलाउँछन्। तर कुनै काम गर्नका लागि उसको शारीरिक अवस्थाले नै साथ दिँदैन भने विकल्प के त? उनलाई कि परिवारका अन्य सदस्यको साथ चाहिन्छ कि त मागेर जीविका चलाउनु पर्छ। भीमबहादुरले पनि परिवारको साथ नचाहेका त कहाँ हो र? तर के गर्नु, उनको अभिभावक नै उनको साथ खोजिरहेका छन्। वयोवृद्ध आमा बाबुले छोराको साथ खोज्नु स्वाभाविकै हो। त्यसैले त भीमबहादुरले दोस्रो विकल्प अपनाएका छन्। परिवारको पेट पाल्नका लागि भीमबहादुरले अपनाएको अन्तिम विकल्पमा तपाईँ हामीले थोरै थोरै सहयोग गर्ने हो भने पनि उनलाई ठुलो राहत मिल्ने पक्का छ। एक थुकी पो सुकी, सयौं थुकी त नदी बन्न सक्छ। भीमबहादुर त केवल उदाहरण मात्रै हुन्। हाम्रो समाजमा उनी जस्ता थुप्रै व्यक्तिहरू जीवन जिउन सङ्घर्ष गरिरहेका छन्। सच्चा पीडितलाई गरेको सहयोग आफ्नै भण्डारमा भरेको जस्तै हो भन्ने मान्यतालाई आत्मसात गर्दै हामी पनि हातेमालो गर्ने कि?
हजुरको नाम के हो नि?
मेरो नाम भीमबहादुर विका।
भीमबहादुर विक। कति वर्ष पुग्नुभयो?
50।
50 पुगिसक्नुभयो। अनि यहाँ के गर्नुहुन्छ नि अहिले?
बसिहाल्ने, माग्ने बस्ने।
माग्ने बस्ने? अनि के गर्नुहुन्छ मागेर?
बाबाआमा पाल्ने।
बाबुआमा पाल्नुहुन्छ? अनि बाबुआमा घर कहाँ छ नि हजुरको?
उता कालीपारी।
कालीपारी। अनि यहाँ आएर चाहिँ मागेर बस्नुहुन्छ, कति बजीसम्म बस्नुहुन्छ नि?
4-5 बजेसम्म।
4-5 बजीसम्म। अनि के दिन्छन् माग्दा?
पैसा चामल जे छ उही दिन्छन्।
जे छ उही दिन्छन्। अनि बुवा आमालाई चाहिँ के छ नि अहिले घरमा?
ठिकै छ।
ठिक छ। अनि बाबा आमाले के भन्नुहुन्छ नि?
केही नि केही के भन्ने।
अनि एक दिनमा चाहिँ कति कमाउनुहुन्छ अरू बेला?
200-300।
200-300 कमाउनुहुन्छ। अनि त्यतिले पुग्छ त?
नपुगी क्या नि त।
अनि खानालाई पुगेन भने के गर्ने नि?
यसो के नि केही के गर्ने।
केही नगर्ने। अनि यो माग्न थाल्नुभएको कति भयो नि तपाईँले?
भयो 20-22 वर्ष।
20-22 वर्ष भइसक्यो। अनि घर पनि किनिसक्नु भयो होला त्यसो भए त?
किन छैन घर।
किने छैन? अनि त्यसपछि बिहे गर्नु भएको छैन? किन नगर्नु भयो नि?
बिहा किन गर्ने बिहा ज्याउ मात्रै।
झ्याउ मात्रै हुन्छ? कसरी झ्याउ हुन्छ
खै थाहा छैन।
थाहा छैन? ल, अनि घरतिर देख्नु भयो होला नि त, बुवा मम्मीले पनि बिहे गर्नुभयो, तपाईँ पनि गर्नुपर्छ नि त यसो।
तत् हामी त गर्दैन।
किन नि?
यति ठिक छ मलाई।
यत्तिकै ठिक छ। अनि यहाँ मागेर गएर बेलुका कति बजी जानुहुन्छ अरे?
4-5 बजे
4-5 बजी जानुहुन्छ। कति बजी पुग्नुहुन्छ घरमा?
ठिकै भात खाने बेलामा
हो। अनि कसले पकाउँछ घरमा भात?
आमाले
आमाले पकाउनुहुन्छ। बुवा के गर्नुहुन्छ त?
डोको बुन्ने क्या
डोको बुन्ने गर्नुहुन्छ। अनि डोको के बेच्नुहुन्छ कि बेच्नुहुन्न कि? बेच्नुहुन्छ। एउटा डोकाको कति पर्छ नि?
300।
300। तपाईँले बेच्नु भएको कि छैन बुवाले बनेको डोको? तपाईँ चाहिँ के यहीँ माग्ने मात्रै हो? हजुरलाई चाहिँ गाउँकाहरूले चाहिँ के कस्तो गर्छन् व्यवहार?
ए ठिकै गर्छन्।
के भन्छन् त गाउँकाले चाहिँ?
के नि के के
केही भन्दैनन्? अनि यता आउँदो रहेछस्, हेर्दो रहेछस्, बुवा आमालाई तँ मात्रै छस् एक्लै, अनि कसरी सक्छस् भन्दैनन्?
भन्दैनन्।
भन्दैनन्, वास्तै गर्दैनन् के हो?
गर्छन् गर्नु त।
गर्न चाहिँ गर्छन्। अनि मेलामा चाहिँ विशेष गरी कति कमाउनुहुन्छ नि दिनको?
त 200-300।
मेलामा चाहिँ अरू बेला 200-300, मेलामा चाहिँ
मेरो अलिअलि
अलिअलि कति हुन्छ?
400-500
400-500 जम्मा? होइन होला, झुट बोल्नुभयो जस्तो लाग्यो।
हो त नि।
त्यति हो। अनि तपाईँलाई यो अघि पनि इन्टरभ्यू लिए मान्छेहरूले आएर होइन, कति कति दिए?
11,100 15000 दिएको थिएँ, अरू 500 2000 त्यस्तै।
अनि के गर्नुहुन्छ त्यो पैसा, के गर्नुभयो?
त नि बाबाआमा पाल्ने भने के गर्ने भयो।
बाबामा पाल्नुभयो त्यो पैसाले सबै आमालाई दिए?
आमालाई दिएको
अनि आमाले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
के नि के भन्ने।
केही भन्नुहुन्न? अनि खाना खानुभयो आज? खानुभयो? घरबाटै खानुभयो कि घरबाटै खाएर आउनुभएको?
घरबाट।